टिकटकको ट्रेजर बक्सबाट सजिलै कोइन कसरी कलेक्ट गर्न सकिन्छ यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। टिकटकको ट्रेजर बक्सबाट कोइन कलेक्ट गर्ने जुन तरिका म यो भिडियोमा बताउन गइरहेको छु त्यो तरिकाबाट टिकटकको ट्रेजर बक्सबाट कोइन कलेक्ट गर्ने सम्भावना सबभन्दा बढी हुन्छ र यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो टिकटक एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो टिकटक एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो टिकटक एपमा आइसकेको छु। तपाईहरू पनि आफ्नो टिकटक एपमा आउनुहोला र यहाँ लाइभको अप्सन देख्नु भइरहेको छ, यसमा टच गरेर तपाईहरू कुनै पनि व्यक्तिको लाइभमा जान सक्नुहुन्छ। जस्तै कि म आफ्नो फलोइङमा भएको व्यक्तिहरूको लाइभमा गइरहेको छु। म आफ्नो फलोइङमा भएको व्यक्तिहरूको लाइभमा गइरहेको छु। मेरो फलोइङ मध्ये उहाँ एउटा लाइभमा बस्नु भएको छ। जस्ट म यसमा टच गरिदिन्छु। अरू धेरै व्यक्तिहरू लाइभमा हुनुहुन्छ तर म उहाँको लाइभमा जान्छु। उहाँको लाइभमा गइसकेपछि यदि उहाँले आफ्नो लाइभमा treasure box goodie bag send गर्नुभएको छ भने त्यो ट्रेजर बक्स र गुडी ब्यागको माध्यमबाट हामीहरूले कोइन कलेक्ट गर्न सकिन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, यो ट्रेजर बक्सको माध्यमबाट मलाई कोइन परेन। कोइन पर्ने सम्भावना सबभन्दा बढी त्यो अवस्थामा हुन्छ जुन अवस्थामा हामीहरूले सुरुदेखि लाइभ हेरिरहेको हुन्छ, त्यो अवस्थामा कोइन पर्ने सम्भावना सबभन्दा बढी हुन्छ। र तपाईहरू यहाँ देख्नु भइरहेको छ 48 जनालाई कोइन पर्छ र यहाँ लाइभ हेर्ने व्यक्ति 363 जना हुनुहुन्छ। यस्तो अवस्थामा कोइन पर्ने सम्भावना सबभन्दा कम हुन्छ। अब तपाईहरूले यस्तो व्यक्तिको लाइभमा जानुपर्छ जुन व्यक्तिको लाइभमा लाइभ हेर्ने व्यक्तिको संख्या कम होस् र ट्रेजर बक्स पनि सेन्ड गरिएको होस्, त्यस्तो व्यक्तिको लाइभमा जानुपर्ने हुन्छ। र त्यस्तो व्यक्तिको लाइभमा जानको लागि तपाईहरूले यहाँ पपुलर लाइभमा टच गर्नुपर्ने हुन्छ। जस्तै पपुलर लाइभमा टच गरिसकेपछि तपाईहरूले सबभन्दा तल जानुपर्ने हुन्छ। जस्तै तपाईहरूले यहाँ यस्तो व्यक्तिहरूलाई तपाई पाउनुहुन्छ जुन व्यक्तिहरूको लाइभमा लाइभ हेर्ने व्यक्तिको संख्या पनि कम हुन्छ र ट्रेजर बक्स पनि सेन्ड गरिएको हुन्छ। जस्तै कि म यहाँ टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ यो व्यक्तिको लाइभमा ट्रेजर बक्स अथवा गुडी ब्याग छ कि छैन तपाईहरूले यहाँ कुनामा देख्न सक्नुहुन्छ।
त्यो
यहाँ न यो व्यक्तिको लाइभमा न ट्रेजर बक्स सेन्ड गरिएको छ न गुडी ब्याग सेन्ड गरिएको छ। जस्ट म अर्को व्यक्तिको लाइभमा जान्छु। यो व्यक्तिको लाइभमा आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ यो व्यक्तिको लाइभमा गुडी ब्याग मात्रै सेन्ड गरिएको छ। जस्तै यो गुडी ब्यागमा म टच गरिदिन्छु। गुडी ब्यागमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ 50 कोइन्स यहाँ सेन्ड गरिएको छ गुडी ब्यागको माध्यमबाट र 20 जना व्यक्तिलाई यो कोइन पर्छ र लाइभ हेर्ने व्यक्तिको संख्या 44 छ। र यो गुडी ब्यागको माध्यमबाट कोइन्स कलेक्ट गर्नको लागि फ्यान क्लब जोइन गर्नुपर्ने हुन्छ। तपाईहरू आफ्नो आवश्यकता अनुसार फ्यान क्लब जोइन गर्न सक्नुहुन्छ। यो लाइभमा ट्रेजर बक्स सेन्ड नगरिएको कारणले गर्दा हामी अर्को व्यक्तिको लाइभमा आएको छौँ। यो व्यक्तिको लाइभमा पनि गुडी ब्याग मात्रै सेन्ड गरिएको छ, त्यही भएर म अर्को व्यक्तिको लाइभमा जान्छु। यो व्यक्तिको लाइभमा पनि न ट्रेजर बक्स सेन्ड गरिएको छ न गुडी ब्याग सेन्ड गरिएको छ। म फेरि अर्को व्यक्तिको लाइभमा आएँ। यो व्यक्तिको लाइभमा ट्रेजर बक्स र गुडी ब्याग सेन्ड गरिएको छ। अब म तपाईहरूलाई ट्रेजर बक्सबाट कोइन कलेक्ट गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिले यो व्यक्तिको लाइभबाट कोइन कलेक्ट गर्नको लागि ट्रेजर बक्सको माध्यमबाट कोइन कलेक्ट गर्नको लागि यो लाइभलाई म लाइक गरिरहेको छु। तपाईहरू धेरैचोटि लाइक टार्गेट पुरा गर्नुहुन्छ भने ट्रेजर बक्सको माध्यमबाट कोइन पर्ने सम्भावना सबभन्दा बढी हुन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ साइडमा, यहाँ मेरो लाइक टार्गेट पुरा भइसक्यो। यसरी नै तपाईहरूले लाइक टार्गेट पुरा गर्नुहोला। जस्तै कि म लगातार लाइक टार्गेट पुरा गरिरहेको छु। म लगातार लाइक टार्गेट पुरा गरिसकेको छु र तपाईहरू यहाँ देख्नु भइरहेको छ। अब म ट्रेजर बक्सको माध्यमबाट कोइन कलेक्ट गरिरहेको छु। तपाईहरू यहाँ देख्नु भएको छ म कोइन कलेक्ट गरिरहेको छु र यहाँ ट्रेजर बक्सको माध्यमबाट मलाई कोइन परेन। अब म अर्को व्यक्तिको लाइभमा जान्छु। यो व्यक्तिको लाइभमा पनि यहाँ ट्रेजर बक्स सेन्ड गरिएको छ र यो व्यक्तिको लाइभमा कोइन पर्ने सम्भावना छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ म लगातार लाइक टार्गेट पुरा गरिरहेको छु र लाइक टार्गेट पुरा भइसकेपछि म ट्रेजर बक्सको माध्यमबाट कोइन कलेक्ट गर्न सक्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो लाइक टार्गेट यहाँ पुरा भइसकेको छ र अब फेरि म लाइक टार्गेट पुरा गर्छु। जति तपाईहरू लाइक टार्गेट पुरा गर्न सक्नुहुन्छ त्यति नै तपाईहरूको ट्रेजर बक्सको माध्यमबाट कोइन पर्ने सम्भावना सबभन्दा बढी हुन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, म ट्रेजर बक्सको माध्यमबाट कोइन कलेक्ट गरिरहेको छु। यस ट्रेजर बक्सको कोइन मलाई पर्छ कि पर्दैन, तपाईहरू यहाँ देख्नु भइरहेको छ। यस ट्रेजर बक्सको कोइन मलाई परिसक्यो, यहाँ 3 कोइन्स मलाई परिसक्यो, तपाईहरू यहाँ देख्नु भइरहेको छ। यसरी नै तपाईहरूले ट्रेजर बक्सको माध्यमबाट कोइन्स कलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ, यो व्यक्तिले यहाँ फेरि ट्रेजर बक्स आफ्नो लाइफमा सेन्ड गर्नुभएको छ र फेरि म कोइन कलेक्ट गर्न गइरहेको छु। लाइक टार्गेट पुरा गरेर म लगातार लाइक टार्गेट पुरा गरिरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म लगातार लाइक टार्गेट पुरा गरिरहेको छु। त्यही भएर यो ट्रेजर बक्सको कोइन मलाई पर्ने सम्भावना सबभन्दा बढी हुन्छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ, यो ट्रेजर बक्सको कोइन मलाई पर्न सक्छ। तपाईहरू यहाँ देख्नुभयो मलाई एक कोइन्स परिसक्यो। यस ट्रेजर बक्सको माध्यमबाट मलाई एक कोइन्स परिसक्यो। यसरी नै तपाईहरूले ट्रेजर बक्सको माध्यमबाट कोइन कलेक्ट गर्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरूको लाइफमा गएर। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।